के साँच्चीकै रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट हट्नै पर्छ? के हो यस्तो धारणा? तपाईहरू कमेन्टमा लेख्दै गर्नुहोला र भिडियो अब सुरु गर्छु साथीहरू। के साँच्चीकै डाक्टर तोसीमा कार्की र गणेश कार्की भन्नुभएको छ कि रबि लामिछाने सभापतिबाट हट्नै पर्छ भनेर? किनभने बजारतिर यस्तै हल्ला अहिले चलिरहेछ साथीहरू, जुन कि सामाजिक सञ्जालमा एकदमै ट्रेन्डिङ भइरहेछ कि डाक्टर तोसीमा कार्की, गणेश कार्की भनिरहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सभापति रबि लामिछानेलाई सभापतिबाट हट्नै पर्छ भनेर धेरै यस्तो भइरहेछ साथीहरू सामाजिक सञ्जालमा। के यो कुरो कतिको सत्यता छ? यो कुरोमा कतिको सत्यता छ? कि यो कुरो चाहिँ फेकै हो? यसबारे चाहिँ धेरै जानकारी चाहिँ हामीलाई पनि अहिले चाहिँ छैन, किनभने उनीहरू आफ्नो पर्सनल पेजबाट अथवा पार्टीको पेजबाट चाहिँ केही यस्तो भन्नु भएको छैन अहिलेसम्म। जुन कि पहिलाकै कुरो गर्ने हो भने जुन कि सुमना श्रेष्ठले राजीनामा दिनुभएको दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीको पेजबाट पनि उहाँको आफ्नो व्यक्तिगत पेजबाट पनि एकदमै स्पष्ट रूपमा भनिसकेको थिए। तर यिनीहरू चाहिँ केही यस्तो चाहिँ भन्नु भएको छैन। धेरैजनाले यस्तो पनि भनिराख्नु भएको छ कि डाक्टर तोसीमा कार्की पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै हुनुहुन्छ भनेर, गणेश कार्की पनि छोड्दै हुनुहुन्छ भनेर, तर उहाँहरूको मुखबाट चाहिँ अहिलेसम्म सुनेको छैन साथीहरू। यसमा तपाईहरूको धारणा के छ र तपाईहरूलाई कतिको थाहा छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यसमा एउटा कुरो यो पनि कमेन्टमा लेख्नुहोला साथीहरू कि राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने सभापति हुनै पर्छ कि अरूले आउनुपर्छ यतिको बेला? अहिले जुन स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको भइराखेछ त्यसमा सभापतिको योग्य व्यक्ति को हो? रबि लामिछाने कि अरू कुनै व्यक्ति आएको त्यो राम्रो हुन्छ? त्यही कुरो चाहिँ अलिकति भए पनि कमेन्टमा लेख्नुहोला, किनभने तपाईहरूको एउटा कमेन्टले चाहिँ यति मात्र नेताको छानछुन मात्र हुँदैन साथीहरू, तपाईको एउटा कमेन्टले चाहिँ धेरै परिवर्तन पनि हुन्छ। त्यही भएर चाहिँ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। मलाई पनि यदि थाहा भयो भने म पनि अर्को भिडियोमा डिटेल सहित लिएर आउनेछु, तर यो भिडियोमा चाहिँ मलाई त्यति डिटेली केही थाहा छैन, न थाहा भएको कुरो हावामा बोलेर पनि केही हुँदैन। त्यही भएर साथीहरू जुन कि सामाजिक सञ्जालमा देखिरहेको थिएँ त्यसकै बारेमा म चाहिँ अलिकति छोटकरीमा सोच्यो कि भिडियो बनाऊ भनेर, त्यही भएर म अलिकति मात्र भिडियो बनाउन आएको साथीहरू। यदि मलाई डिटेलमा थाहा भयो भने म फेरि पनि यसको बारेमा अर्को भिडियो लिएर आउने नै छु। यदि तपाईहरूलाई पनि थाहा छ भने कमेन्ट मार्फत भनिदिनु होला, ताकि हामी सबैजना फ्यामिलीलाई थाहा होस् भनेर। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अन्त्यमा के रबि लामिछाने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको के साँच्चीकै रबि लामिछाने स्वतन्त्र पार्टीको सभापतिबाट हट्नै पर्छ कि के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन अहिले के साँच्चीकै?